नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म हुँ सृष्टि खड्की। सुरु गरौँ आजका प्रमुख समाचारबाट। वीर अस्पतालको नयाँ भवन र उपत्यकाका 4 स्थानमा कोरोना संक्रमितको उपचारका लागि अस्पताल सञ्चालन गरिने। कोरोना संक्रमण रोकथाम र न्यूनीकरणका लागि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी। बागमती प्रदेशमा रिक्त रहेको राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनका लागि गृहमन्त्री रामबहादुर थापाको उम्मेदवारी। सरकारले लागू गरेको निषेधाज्ञा पूर्ण रूपमा कार्यान्वयन भएको जिल्ला प्रशासन कार्यालय काठमाडौँको भनाई। अब समाचार विस्तारमा। वीर अस्पतालको नयाँ भवनका साथै उपत्यकाका 4 स्थानमा कोरोना संक्रमितको उपचारका लागि अस्पताल सञ्चालन गरिने भएको छ। कोभिड-19को रोकथाम, नियन्त्रण र उपचारको सन्दर्भमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तयार पारेको कार्ययोजना अनुसार वीर अस्पतालको नयाँ भवनसँगै उपत्यकाका 4 स्थानमा कोभिड अस्पताल सञ्चालनमा ल्याउन लागि हो। नयाँ भवन 500 शैय्याको हुनेछ। कार्ययोजना अनुसार वीर अस्पतालको नयाँ भवन भक्तपुरको खरिपाटी, दहचोक र इचङ्गु नारायणमा रहेका संरचनालाई शनिबारसम्म आइसियु शैय्या सहितको कोभिड अस्पतालमा रूपान्तरण गरी सञ्चालनमा ल्याउन लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। शर्मा एन्ड कम्पनीले वीर अस्पतालको अत्याधुनिक भवन निर्माण सम्झौता म्याद सकिनु 2 महिना अघि नै सम्पन्न गरी हस्तान्तरण गरिसकेको छ। कोरोना संक्रमण रोकथाम र न्यूनीकरणका लागि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। निषेधाज्ञामा थप कडाई गरे पनि सडकमा सवारी साधनको संख्यामा भने कमी आउन सकेको छैन। यसअघि वैशाख 16 देखि 22 गते बुधबार राति 12 बजेसम्मका लागि निषेधको आदेश जारी भएकामा यही 21 गते उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधको आदेश एक साता थप्ने निर्णय गरेको हो। आदेश 29 गते राति 12 बजेसम्म कायम रहनेछ। नेपालमा नयाँ भेरिएन्टको कोभिड-19 संक्रमण फैलिएको र त्यसको प्रभाव उपत्यकामा बढ्दो रहेकाले अझै सुरक्षा निगरानी बढाउनु पर्ने आवश्यकता महसुस गरी केही कडाई गरिएको जनाइएको छ। यसैबीच शुक्रबार बिहानै निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 529वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा ट्राफिक प्रहरीले होल्ड गरेका छन्, जसमा 422वटा 2 पाङ्ग्रे, 80वटा 4 पाङ्ग्रे र 27वटा ठूला सवारी साधन रहेको ट्राफिक प्रहरीले जनाएको छ। नेकपा एमालेका नेता एवं गृहमन्त्री रामबहादुर थापाले बागमती प्रदेशमा रिक्त रहेको राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनका लागि उम्मेदवारीको मनोनयन दर्ता गराउनु भएको छ। हेटौडा 5मा रहेको बागमती प्रदेश निर्वाचन आयोगको कार्यालय पुगेर थापाले मनोनयन दर्ता गराउनु भएको हो। यसअघि शुक्रबार बिहान बसेको एमाले स्थायी कमिटी बैठकले थापालाई राष्ट्रिय सभा सदस्यको पदको उम्मेद्वार बनाउने निर्णय गरेको थियो। बालुवाटारमा बसेको बैठकले सो निर्णय गरेपछि गृहमन्त्री थापा मनोनयन दर्ता गराउन हेटौडा पुग्नु भएको थियो। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल प्रस्तावक तथा सामाजिक विकास मन्त्री सरस्वती बस्नेत थापाको समर्थक हुनुहुन्छ। यस्तै काङ्ग्रेस माओवादी साझा उम्मेद्वारका रूपमा खिमलाल देवकोटाले उम्मेदवारी दर्ता गराउनु भएको छ। स्वतन्त्र उम्मेद्वार देवकोटाको प्रस्तावकमा नेकपा माओवादी केन्द्र बागमती प्रदेशसभा संसदीय दलका नेता शालिग्राम जमरकटेल र समर्थक नेपाली काङ्ग्रेस संसदीय दलकी प्रमुख सचेतक राधा घले रहनु भएको छ। राष्ट्रियसभा सदस्य उपनिर्वाचनमा नेपाल मजदुर किसान पार्टीले पनि छुट्टै उम्मेदवारी दिएको छ। राष्ट्रियसभामा बागमती प्रदेशको अन्य समूहबाट निर्वाचित रामबहादुर थापा बादलले आफू निर्वाचित भएको दल नेकपा माओवादी केन्द्र परित्याग गरेपछि सो स्थान खाली भएको थियो। सोही ठाउँमा निर्वाचन आयोगले जेठ 6 गते उपनिर्वाचन गर्न लागेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले हरेक नागरिकको स्वास्थ्य र सुरक्षाको प्रत्याभूति गर्न सरकार गम्भीर र संवेदनशील रहेको बताउनु भएको छ। शुक्रबार छैटौं राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री गुरुङले कोरोनाबाट बच्न सरकारले जारी गरेको आदेश, अपील र अनुरोधलाई इमान्दारपूर्वक पालना गर्न पनि आह्वान पनि गर्नुभयो। मन्त्री गुरुङले कोरोना महामारी बढेसँगै गुनासो पनि बढेको भन्दै अक्सिजन लगायतका अन्य व्यवस्थापन गर्न सरकार तीव्र रूपमा लागेको बताउनुभयो। गुरुङले पत्रकारहरूले अहिलेको अवस्थामा समाजबाट कोभिड मुक्त गर्न सकारात्मक भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले कोभिडको महामारीमा सामाजिक सञ्जालको प्रयोग गर्दै कोभिडबाट निको हुने घरेलु उपायहरू सेयर गरेर सकारात्मक सन्देश दिनुपर्नेमा जोड दिनुभयो।
प्रत्येक व्यक्तिको स्वास्थ्य र सुरक्षाको प्रत्याभूतिमा चाहिँ सरकार अत्यन्तै जिम्मेवार र संवेदनशील छ। यस अवस्थामा प्रत्येक व्यक्ति तथा समुदायले नेपाल सरकारले जारी गरेको आदेश, अपिल र अनुरोधलाई र त्यो मर्मलाई चाहिँ इमान्दारपूर्वक पालना गर्नको निम्ति पनि हामी आह्वान गर्न चाहन्छौँ। सरकारकोले जारी गरेको आदेश, अपिल, अनुरोध, मापदण्डहरूलाई चाहिँ हामी पालना नगर्ने अनि फेरि लो सरकारले व्यवस्थापन गर्न सकेन भन्ने फेरि पनि हामी गुनासो मात्रै गरिरहने त्यस्तो पनि नहोस्। हामी यी कुरोहरू पनि तपाईँहरूको बिचमा राख्न चाहन्छौँ र फेरि पनि तपाईँहरूको बिचमा मैले के कुरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने राज्य संवेदनशील छ, जिम्मेवार छ र फेरि पनि हामी कोभिड अहिलेको यो दोस्रो चरणको कोभिडमा हामीले पक्कै एउटा अनुभव प्राप्त पनि भएको छ। भर्खरै पनि म काठमाडौँ जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्लाधिकारीसँग उहाँसँग पनि छलफल गरेको थिएँ, के छ अवस्था भन्ने बारेमा पनि मैले उहाँसँग आफ्नो प्रश्न पनि राखेको थिएँ, जिज्ञासा पनि राखेको थिएँ। र अहिले हामीले के होला, अहिले अक्सिजन पाएको छैन, आइसियु पाएको छैन, सिलिन्डर पाएको छैन, अलिकति केही कुरोहरू अहिले बढी हामी न्युजतिर बढी सुन्न पाउँछौँ र कतिपय गुनासोहरू यसमा छ। पक्कै पनि हामी यसको निम्ति नेपाल सरकार चाइनाबाट होस् छिटोभन्दा छिटो अक्सिजन सिलिन्डर ल्याउनको निम्ति, लिक्विड अक्सिजन तुरुन्तै इन्डियाबाट यहाँ नेपालमा ल्याउनको निम्ति, अन्य सबै व्यवस्थापनको निम्ति सरकारले आफ्नो पहल कदमी लिइसकेको छ। र मैले सुनिरहेको छु कि औषधिको अभावहरूको कुरो गर्दा औषधि व्यवस्था विभागले एकजना व्यक्तिलाई मात्रै लाइसेन्स दिइरहेको, त्यसको कारणले पनि औषधिको अभाव भइरहेको भन्ने पनि मैले के सुनिरहेको छु। त्यसको निम्ति पनि हामी ध्यान आकर्षण औषधि व्यवस्था विभाग, स्वास्थ्य मन्त्रालयको पनि ध्यान आकर्षण गराउने कामहरू हामी गर्नेछौँ। र कतिपय आइसियु र हस्पिटलहरू अहिलेको जुन किसिमको चाहिँ अक्सिजनको अभाव छ, वीर हस्पिटललाई अब तुरुन्तै त्यो 500 बेडको हस्पिटल सञ्चालन गर्ने क्रम सुरुवात भइरहेको छ। आर्मी हस्पिटल पहिलाका हस्पिटललाई पनि सञ्चालन गर्दैछ र काठमाडौँ महानगरपालिकाले पनि अहिलेको कोभिड हस्पिटल सञ्चालन गर्ने अस्ति महानगरपालिकाको मेयर साहबलाई पनि हामीले यी मन्त्रालयमा उहाँलाई निम्ता गरेको थियौँ। उहाँले तरकारी अभाव भयो भने, हाम्रो धादिङमा तरकारी छ तर अब अभाव छ भने काठमाडौँ जिल्ला प्रशासनसँग तुरन्त समन्वय गर्नुहोस्। समन्वय गरेर त्यो धादिङबाट त्यो तरकारी छ भने त्यो तरकारी त्यहाँको किसानको खेर जान नदिने सोच पनि हो कि तुरन्त ल्याएर हामीले डोर टु डोर खाद्यान्न र तरकारी कृषिलाई पनि हामीले त्यही ढङ्गले चाहिँ औषधि उहाँहरूको बिरामीको अवस्था के छ बुझ्नको निम्ति जसरी डोर टु डोर एउटा सर्वे गरेर त्यो सेवा दिने भनेको छौँ, कृषि तरकारी खाद्यान्नको पनि त्यो अनुसारको चाहिँ सर्भिस दिने, डोर टु डोर सर्भिस दिने पनि व्यवस्थापन गर्ने हामीले त्यो खालको पनि कार्ययोजना बनाइरहेका छौँ। यसरी नै हामीले यो कोभिडलाई व्यवस्थापन गर्नको निम्ति, कोभिड मुक्त बनाउनको निम्ति हामीले काम गरिरहेका छौँ। र फेरि अन्तिममा हामीले पनि के गरेका छौँ भने सञ्चार क्षेत्रलाई पनि हामीले सबै अहिले रेडियो नेपाल होस्, नेपाल टेलिभिजन होस्, रासोस, गोरखापत्र र निजी क्षेत्रका आम सञ्चार क्षेत्रलाई, सञ्चार गृहहरूलाई पनि हामीले चाहिँ सञ्चार उत्पादन गर्नको निम्ति डेडिकेटेड टिम एउटा सञ्चार मन्त्रालयमा एउटा चाहिँ हामीले सञ्चार एउटा चाहिँ उत्पादन गर्ने एउटा टिम बनाउन छौँ र त्यो सञ्चार उत्पादन गरेर त्यो अनुसारको चाहिँ जिङ्गल बनाउने, त्यो अनुसारको चाहिँ हामीले चाहिँ सञ्चारको चाहिँ स्लोगनहरू बनाउने र मान्छेलाई निराश नबनाउने, सञ्चारबाट चाहिँ मान्छे त्रसित नबनाउने र अनि मान्छेलाई विगतमा जस्तो सुसाइड गर्नुपर्ने मनोवैज्ञानिक त्यस्तो असर पर्ने किसिमको सञ्चारहरू चाहिँ सम्प्रेषण नगर्ने एउटा गाइडलाइन तयार गरेर सबै सञ्चार गृहहरूलाई परिपत्र गरेर हामीले त्यो खालको चाहिँ विज्ञप्ति जारी गर्ने काम पनि हामी गर्छौँ। त्यसले सञ्चार क्षेत्रको पनि यस क्षेत्रमा चाहिँ एउटा हामीले समाजलाई एउटा सकारात्मक सोच बनाउने, निराश होइन, कोभिडबाट चाहिँ अब सकियो, अब केही छैन, ग्यास छैन अथवा अक्सिजन छैन, सिलिन्डर छैन, हस्पिटल आइसियु छैन, बेड छैन, बेडको बारेमा तपाईँहरूले चिन्ता नगर्नुहोस्। यस्तो किसिमको एउटा चाहिँ स्वास्थ्य मन्त्रालयले पनि त्यो अनुसारको चाहिँ एउटा तुरन्त अभाव के रह्यो भन्ने कुरोको एउटा टेलिफोनहरूको चाहिँ एउटा व्यवस्थापन गरेको छ, त्यसमा सम्पर्क गर्ने हामीले त्यो यी सबै चिजहरूको व्यवस्थापन छ। तर अलिकति कता कता हामी के देख्छौँ भने हामी नेपालको एउटा राजनीतिक संस्कारमा हामीले चाहिँ विरोध गर्ने, आलोचना गरेपछि मात्रै आफूलाई चित्त बुझ्ने एउटा हाम्रो संस्कारहरू पनि छन् र कतिपय त्यो कुरोले पनि कतिपय हामीले विरोध गर्दाखेरि चाहिँ मजा आउने र समाचार पनि बिक्री हुने भन्ने सोचबाट पनि समाचारलाई बिक्री गर्ने एउटा सोच होइन। अहिले समाचार बिक्री गर्ने होइन, अहिले हामीले समाजलाई कसरी चाहिँ रूपान्तर गर्ने, समाजलाई कसरी चाहिँ अहिलेको कोभिड मुक्त बनाउने भन्ने कुरोको सोचमा हामी सब नेपालीहरू एक हुनुपर्छ।
कार्यक्रममा मन्त्रालयले वरिष्ठ पत्रकार सम्मान र राष्ट्रिय पत्रकारिता पुरस्कार 16 जना पत्रकारलाई प्रदान गर्ने घोषणा गरेको छ। जसअनुसार वरिष्ठ पत्रकार सम्मान 2076बाट स्वर्गीय सुखदेव नेपाल र हर्ष सुब्बा पुरस्कृत हुनुभएको छ भने वरिष्ठ पत्रकार सम्मान 2077बाट रघु मैनाली र शार्दुल भट्टराई हुनुभएको छ। उक्त पुरस्कारको राशि जनही 2 लाख रहेको छ। त्यस्तै राष्ट्रिय पत्रकारिता पुरस्कार 2076बाट इन्द्र बुढा, मातृका पौडेल, सङ्गीता खड्का, शेषराज दाहाल, हेमन्त बहादुर विक र शीतल शाह पुरस्कृत हुनुभएको छ भने राष्ट्रिय पत्रकारिता पुरस्कार 2077बाट दिलीप कुमार थापा मगर, दिपेन न्यौपाने, दुर्गा प्रसाद शर्मा, सुरोजङ पाण्डे, नितु पण्डित र पूनम पौडेल पुरस्कृत हुनुभएको छ। उक्त पुरस्कारको राशि जनही 1 लाख रहेको छ। आजका लागि संयुक्त समाचार यति नै। कोरोनाको दोस्रो लहर भयावह बन्दै गएको छ। यस घडीमा सरकारले तोकेका स्वास्थ्य मापदण्ड पालना गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ र साथै धर्म टेलिभिजन हेर्दै गर्नुहोला।